आदरणीय दर्शकहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज यस विशेष भिडियो बनाउनको निम्ति हामी यहाँ उपस्थित भएछौँ। हाम्रो स्टुडियोमा एकजना हामीसँग युवा मिलन तामाङ हुनुहुन्छ। आज उहाँको जीवन गवाही हामी सुन्नेछौँ। उहाँले कसरी परमेश्वरलाई पाउनुभयो, परमेश्वरको महिमा कसरी गर्दै हुनुहुन्छ अनि कसरी चाहिँ उहाँले अरू काम गर्दै हुनुहुन्छ आफ्नो जीविकोपार्जन गर्नलाई, परिवार पाल्नलाई, यी विषयमा पनि हामी केन्द्रित रहेर उहाँसँग बातचित गर्नेछौँ। तपाईँलाई स्वागत छ मिलन भाइ।
धन्यवाद हजुरलाई, धेरै धन्यवाद दिन चाहन्छु।
जय मसीह।
जय मसीह। सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई फेरि पनि जय मसीह भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म, प्रभुको अनुग्रहले, हजुर, सम्पूर्ण दर्शकहरूको प्रार्थनाले राम्रै छु, कुशलै छु म भन्नुपर्दा।
युवा हुनुहुन्छ, तपाईँले येशू प्रभुको बारे चाहिँ कसरी सुन्नुभयो?
हजुर, गएको साम भनौँ न वर्षमा यस्तो क्रिस्चियन भनेको मलाई थाहा थिएन, कस्तो हो, विश्वास गर्दा कस्तो हुन्छ, एउटा आन्दोलनमा थियो म। हेर्दाखेरि अहिले समयमा हेर्दाखेरि एकदमै आन्दोलनमै रहेको थियो। मैले पछिल्लो समयमा म विश्वास नगर्नुभन्दा अगाडि एकदमै म बिग्रेको अवस्था थियो। गाउँबाट एकदमै झगडा गर्ने, एकअर्कालाई नराम्रो भन्ने, झगडा मात्रै गर्नु खोज्ने, रक्सी खाने, जाँड रक्सी खाने, त्यस्तो कुराहरू हुने क्रममा मैले काठमाडौँ पनि आएर के व्यक्तिलाई मैले गाउँकै छिमेकी दाजुभाइलाई मैले भेट्यौँ। त्यो व्यक्तिहरू कस्तो रहेछ भने उहाँ चर्चमा जाँदा हुँदो रहेछ, उहाँहरूले नराम्रो व्यवहार गर्नु खोज्यो गाउँघरतिर, विभिन्न ठाउँमा छिर्दा क्रममा, क्षेत्रमा भनौँ न घर घरमा जाने त्यस्तो व्यक्ति कस्तो रहेछ भने एकजना विश्वासी नै रहेछ। अहिले यहाँलाई भन्न चाहन्छु, कस्तो व्यक्ति भने उहाँले झोला बोकेर घर घरमा आउनु यो राम्रो होइन, यो व्यक्ति यस्तो राम्रो होइन भनेर हामीले त्यो गाउँबाट पनि निकाल्ने कोसिस गऱ्यौँ। त्यो कोसिस गर्ने क्रममा दाजुभाइ हामी साथीभाइ मिलेर उहाँलाई आक्रमण गर्नु, कुटपिट गर्नु लागि, पिट्नु लागि हामीले केही कुरा मिलायौँ, समय मिलायौँ। उहाँलाई जसरी हुन्छ पिट्ने, यसरी हाम्रो समाजमा, हाम्रो घरमा, टोलमा चाहिँ यसरी विकृति ल्याउनु खोज्ने, उहाँलाई पिट्नै पर्छ, यहाँबाट खेद्नै पर्छ भनेर एउटा हामी टिम बनायौँ। एउटा साथीभाइ बनाएर उहाँलाई पिट्ने प्लान बनाइसकेपछि उहाँलाई त्यो कुराले हामी सबैजना एकैचोटि भेट्दैन, हामी जहाँ भेट्छ उहाँलाई पिट्ने कोसिस गर्नुहोस्, उहाँको झोला च्यातेर, बाइबल च्यातेर पनि त्यसलाई फ्याल्ने कोसिस गरौँ हामी सबैजनाले भन्दाखेरि, अनि त्यसपछि उहाँलाई कुट्ने अनि त्यो बाइबल च्यात्ने कुराहरू भइसकेपछि हातपात जहाँ पनि भेट्छु उहाँलाई पिट्ने भनेर प्लान बनाइसकेपछि उहाँलाई हामीले बाटोमा भेट्दाखेरि उहाँले जस्तो पनि यो क्रिस्चियन धर्म यस्तो यो गऱ्यो भने यस्तो हुन्छ भन्ने कुरा भयो। उहाँलाई पिट्नु लागि हामीले प्लान गरिसकेपछि उहाँलाई हातपात पनि भएको थियो। त्यो गर्ने क्रममा उहाँ काठमाडौँ त्यस्तो हामीले प्लान बनाइसके फल्ना व्यक्ति चाहिँ यस्तो छ, उहाँलाई पिट्ने भन्ने तयारी गरिसकेपछि उहाँलाई पिटे पनि, झगडा गरे पनि, साथीभाइहरूले झगडा गरे भने मैले सुन्यौँ। उहाँले
अनि उहाँलाई चाहिँ तपाईँहरूले किन पिट्नु भएको?
उहाँले घर घरमा आउने अनि बिहान बेलुका हुन्छ, अर्का घर घरमा गइसकेपछि अनि धर्मको विषयमा प्रचार गर्नुहुन्थ्यो। उहाँले बाइबलको विषयमा मात्रै उहाँले उच्चारण गर्नुहुन्थ्यो। उहाँलाई किनभने यो राजनीति जस्तै हामीले त्यतिखेर सोचेका थियौँ, उहाँले राजनीति खेल्नु, यहाँनिर खेल्नु नै उहाँलाई यो नचाहिने कुरा मात्रै हो यो भनेर हामीले उहाँलाई भन्दै थियौँ। उहाँलाई निकाल्नै पर्छ भन्ने, गाउँबाट खेद्नै पर्छ, उहाँलाई कुट्नै पर्छ मात्रै निर्णय भएको थियो। पछिल्लो म काठमाडौँ सबैजनाले,
तपाईँ त्यो कुन चाहिँ गाउँमा हुनुहुन्थ्यो त्यो बेलामा?
म काभ्रे जिल्ला मङ्गलटार चनौटे भन्ने गाउँमा थियो मेरो गाउँमा चाहिँ, गाउँ चाहिँ। अनि त्यहाँनिर उहाँलाई पिट्ने भनेर तयारी गरिसकेपछि
उहाँ त कति वर्षदेखि त्यहाँ सेवामा हुनुहुन्थ्यो?
उहाँ सेवामा जे होस् उहाँले मैले सम्झिनुभन्दा अगाडिदेखि नै उहाँ सेवामा गर्दै आउनुभएको रहेछ उहाँले चाहिँ। अनि उहाँको सेवामा जे होस् यस्तो छ त्यस्तो छ भनेर उहाँलाई मैले राम्रोसित चिनेको थिएन। यो बाइबलको विषयमा उहाँले पढ्नुहुन्छ भनेर त्यो सोचेको थिएन। उहाँको कुराहरूमा गर्दाखेरि पछिल्लो हामीले यसलाई कुट्नै पर्छ, यसो गर्नुपर्छ भन्ने क्रममा चाहिँ हामीलाई कसरी हुन्छ भाइहरूलाई समय मिलाएर सम्झाएर चाहिँ त्यो लाइनमा ल्याउन खोज्या रहेछ। तर यो कुरा हामीले नबुझेको कारणले उहाँलाई पिट्नै पर्छ, निकाल्नै पर्छ भन्ने कुरा भयो। म जब काठमाडौँ आइसकेपछि म
त्यो पछि आउला तपाईँ उहाँलाई त्यसपछि तपाईँको साथीभाइले कसरी कुट्नुभयो?
साथीभाइले हामी कसरी हुन्छ जतिखेर पनि त्यो बाइबल विषयमा मात्रै कुरा गर्थ्यो। गाउँघरमा आएर अर्काको घरभित्र छिरेर बुवा आमाहरूलाई एकदमै जबरजस्ती कुरा गर्ने, बाइबलको कुरा मात्रै जोड दिने, यस्तो धर्म यस्तो भन्ने जोड दिएको कारणले हामीले उहाँलाई पिट्ने नै निर्णय गरेका थियौँ, उहाँलाई गाउँबाटै निकाल्ने निर्णय गरेका थियौँ। उहाँले त्यसो नगरे भए त उहाँले प्रेमलाई देखाइरहन्थ्यो हामीलाई। हामी जब जब झगडा गर्छौँ उहाँले सम्झाउन आउँथ्यो, तपाईँले यस्तो गर्नु हुँदैन भाइहरू, यसरी गर्नुपर्छ भन्ने तपाईँ को मान्छे यो गाउँमा आएर नचाहिने वाहित कुरा तपाईँ प्रचार गरेर हिँड्ने, नचाहिने कुरा भन्ने तपाईँ भनेर हामी खेदाउनु, उहाँलाई खेदाउनै निर्णय भइसकेपछि उहाँलाई नै केही समयपछि म काठमाडौँ आइसकेपछि उहाँले म काम थिएन त्यतिखेर, म काठमाडौँ के समय मेरो आफन्तहरूमा म काठमाडौँ आइसकेपछि त्यति वर्षको समयमा काठमाडौँ आइसकेपछि चामलको भात खानु पाउँछ, ए राम्रो राम्रो खानु पाउँछ, राम्रो राम्रो चिताहरू लाउनु पाउँछ भन्ने कुरा सुन्यो। काठमाडौँ आइसकेपछि उहाँले जे होस् त्यो ठाउँमा आइसकेपछि काका काकीले दुई छाक छाक हामीलाई खुवायौँ, राम्रै खुवायौँ होइन। काम नगर्दा यति खानु पाउँछ भने गाउँघरमा कोतालो अनि खेतीपाती गरेर विभिन्न गरेर किन बस्नु भनेर काठमाडौँ आइसकेपछि उहाँ घरबाट निस्किसकेपछि यहाँ काठमाडौँ आउने क्रममा म लगभग एक हप्ता दुई हप्ता काका काकी आफन्तजनको घरमा गएर खायौँ। त्यसपछि हुने क्रममा म कसरी जिउने त, म काठमाडौँ आइसके म कसरी खाने त, मेरो शरीर कसरी पाल्ने, अरूले लाउँछ राम्रो, अरूले खान्छ राम्रो, म के गर्ने त भन्दै म एउटा निर्णय गरेँ। जब मैले एउटा कामलाई निरन्तर दिन थालेँ, जब त्यो कामलाई गरिसकेपछि मलाई सबैहरूले विश्वास गर्न थाले। त्यो ठाउँमा म अलिकति कसैले पनि मलाई नराम्रो कुरा बोल्यो कि मलाई त्यसलाई नराम्रै गर्नु खोजेँ। मैले व्यवहारमा जेमा पनि मैले व्यवहार त्यस्तो गर्नु खोजेँ। उहाँहरूलाई मलाई त्यो गर्ने क्रममा नराम्रो व्यवहार गर्ने ठाउँमा मैले कहिले पनि सहनु सकेन। म पनि त्यो बदलाको बदलै लिन्छु भनेर म आफू पनि सोचेर हिँडेँ। त्यसले त्यो गर्ने क्रममा मैले काम पनि गर्दै थिएँ। सवाल त्यो गर्ने साहुको घरमा मैले काम गर्थेँ। साहुले मलाई सम्झाउँथ्यो धेरै, भाइ यस्तो होइन, तपाईँ इमान्दार हुनुहुन्छ, इमान्दार अझै बन्नुहोस् भनेर उहाँले सम्झाउनु भएको थियो। मैले कपाल पाल्थ्यो, संसारभरि नै नकारात्मक सोचाइ लिँदो रहेछ। त्यतिखेर म हुन त नराम्रो त्यस्तो चिजहरू नखाँदा पनि कपाल पाल्दैमा नराम्रो सोच्दो रहेछन् मान्छेले। त्यतिखेर गाँजा खाने हरेक कुरामा जोड दिँदो रहेछन्, नकारात्मक सोचाइहरू लिँदो रहेछन्। त्यतिखेर कपाल पाल्थ्यो। म त यो चोर होइन, दुनियाँलाई ठग्ने पिट्ने चोर डकैती होइन, दुनियाँ भन्थ्यो नराम्रो नेगेटिभ सोचिदिने मलाई। तर म त्यस्तो थिएन। साहुले मलाई भन्थ्यो, भाइ तपाईँ सबै कुरा राम्रो छ, तपाईँको मेन कुरो कपाल पनि काटिदिनुहोस् भन्ने कुरा पनि भयो। त्यो पसलमा मैले काम गर्दै जाँदा साहुले मलाई विश्वास गर्दै गयो। विश्वास गर्ने क्रममा मलाई त्यो भित्रमा काम गर्दै जाँदा मलाई एकजना त्यो घरकै काम गर्ने केटी मान्छे राख्थ्यो, मलाई खानासाना पकाइदिन्थ्यो। त्यो घरमा घराइसी कुरा गर्दाखेरि पुसपास घरको काम गर्दाखेरि म आफूलाई नै त्यहाँनिर खाना पनि पकाइदिन्थ्यो। त्यतिखेर चाहिँ मलाई त्यो मान्छेले खाना पकाइदिँदा मलाई त्यो विश्वास लागेको थिएन। उहाँले सबै कुरा सम्झाउनु भयो मलाई। त्यो काम गर्ने व्यक्तिले सबैभन्दा राम्रो तपाईँ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँ सही मार्गमा जिउने कोसिस गर्नुहोस् भनेर मलाई एकदम सल्लाह दिनुभयो। मैले के सोच्थेँ भने उसले मलाई मन पराउँछ, उसको लागि म राम्रो बन्न चाहन्छु भन्ने मैले सोचेँ। केही समय बित्दै जाँदा विभिन्न काम गर्दै जाँदा मैले त्यही गाउँको साथी मैले दाजुलाई मैले भेट्दाखेरि, दाजु म एकदमै त्यो राम्रो व्यक्ति चर्च जाँदा हुँदो रहेछ, उहाँले मलाई राम्रो सल्लाह सुझाव दिएको थियो। तपाईँले भनेको कुरा मेरो भनेको कुरा मान्यो भने मेरो तपाईँको साथ चाहिन्छ भन्ने कुरा भयो। त्यसै कारण के गर्नु पर्ला, तपाईँको क्रिस्चियन धर्म भन्छन्, तर म के थाहा छैन दाइ, यो धर्मलाई यो केटी पाउनुलाई मैले के गर्नुपर्छ भन्दा विश्वास गर्नुहोस् भाइ, सबै कुरा क्रिस्चियन यही भन्छ, मैले पहिलादेखि नै भनिरहेको थिएँ, विश्वास गर्नु भाइ, सबै थोक सम्भव छ भनेर उहाँ दाइले भन्दै थियो। तर मैले भने केटी चाहिँ पाओस्, त्यसपछि म विश्वास गर्छै गर्दैन, मलाई थाहा छ दाइ भन्दाखेरि होइन त्यो कुराले हुँदैन, तपाईँको स्वार्थपन पुरा हुन्छ भाइ, तपाईँले त्यो नगर्नुहोस्, विश्वास गर्नुहोस् भने। मैले दाइले भनेको कुरालाई मैले परै राख्यो, केटी पाओस् त्यो चर्च जान्छु नजान्छु भनेर मैले सोचेँ। तर मैले गर्दै जाँदा मैले केही समयपछि बित्दै गयो। मेरो बित्दै गइसकेपछि मलाई त्यो केटीले एकदमै मलाई वाच गर्न थाल्यो, राम्रो गर्न थाल्यो। तपाईँले त्यो गर्नु मलाई प्रेम गर्नु नै एउटा अहिले सोच्यौँ भने एउटा प्रेम गरेको चाहिँ मलाई एउटा विश्वासमा चल्नुपर्ने, एउटा विश्वासमा एकअर्कामा विश्वास गर्नुपर्ने, एकअर्का इसाई क्षेत्रमा गर्नुपर्ने प्रेम रहेछ। मलाई त्यो कुरा थाहा भएन। पछिल्लो समयमा मैले त्यो कुरालाई समय त्यो होस् मैले सम्झ्यो त्यो कुरालाई। अनि उहाँले त्यसो भने राम्रो गर्यो, ठिकै छ भने म चर्च जानलाई कहाँ जानु पर्ला दाइ भने मैले सन्देश दाइसँग त्यही व्यक्तिलाई म कुट्छु मार्छु भन्ने व्यक्तिलाई सल्लाह लिएँ, दाइ यो चर्च चाहिँ कहाँ जानु पर्ला के गर्नु अन्त तपाईँ विश्वास गर्नु यहीँ चर्च आउनुहोस्, मेरै चर्चमा आउनुहोस् भन्यो। ठिकै छ भने म गएँ। के मेरो स्वार्थहरू मात्रै लुकिरहेको थिएँ त्यसमा, म यो केटी पाए त म यो चर्चबाट आउनु पनि थिएन भन्ने सोचेँ। तर के समयपछि त्यो केटीले मलाई बिचमा त्यसबाट हामी त्यो सम्बन्धबाट हामी विच्छेद भएको थिएँ। लगभग 2-3 6 महिना त्यस्तै हामी विच्छेद भएको थियौँ। मैले कुरा राखेँ त्यो केटी बिना म त अलिकति गाह्रै भयो दाइ, जहिले पनि मलाई सम्झना आउँछ भन्दाखेरि के थर के हो भन्ने कुरा सोध्यौँ। सोधे क्रममा मैले उहाँलाई भन्यो विश्वास चर्च जाने मान्छे भन्छन् दाइ, क्रिस्चियनहरू यस्तो हुन्छ हो भन्ने मैले सोध्यौँ। तिमीले क्रिस्चियनलाई विवाह गर्नुलाई एकदमै तिमीले स्वीकार्नुपर्छ, ख्रिस्टलाई पहिला प्रेम प्राथमिक दिनुपर्छ अनि सम्भव हुन्छ भाइ भन्नुभयो। मैले त्यो कुरालाई मलाई दाइले भनेको कुरालाई मैले अझै विश्वास गरेन, यो कुरालाई पराइराखेँ, विश्वासै गरेन। त्यो गर्ने क्रममा फेरि उहाँले भन्ने क्रममा म त्यो कुरालाई पराइराखेँ, त्यो सुन्ने मैले चाहेन। ठिकै छ, कसरी हुन्छ प्रार्थना गर्नुहोस् भाइ, तपाईँको कुनै कुरा सम्भव नभएको छैन, सम्भव भएको गाह्रो छ, तपाईँले गर्नुहोस्, प्रार्थना गर्नुहोस्, एक दिन भने एक दिन त्यो बहिनीले तपाईँलाई भेट्न आउनेछ भने। केही समयपछि हुँदाखेरि त्यतिखेर मोबाइल थिएन, त्यतिखेर पछि केही समय भित्रै जाँदाखेरि पछि फोन आयो। फोन आइसकेपछि कुराकानी गरिसकेपछि मैले त्यो केटीलाई मैले ल्याउने प्रयास गरेँ। गरिसकेपछि जब म क्रिस्चियन बनाएको थिएन, जबरजस्ती कुराहरू आयो, त्यहाँनिर आफ्नो एउटा स्वार्थपन मात्रै मैले देख्यौँ, त्यहाँनिर गरेको मैले व्यवहारमा देख्यौँ। म आफै नै म त्यो पछि मैले त्यसलाई शब्दलाई त्यो गरेको कुराहरूलाई मैले सम्झ्यौँ, यो गर्नु मैले जबरजस्ती रहेछ संसारमा भन्ने सोच्यौँ। जब मलाई ख्रिस्टको एउटा त्यो बहिनीले मलाई सुसमाचार सुनाइसकेपछि चर्च जानुपर्छ, जब तिमीले मलाई विश्वास गर्दैन भने तिम्रो म हुन सक्दैन भने। जब म चर्च जान थालेँ, चर्च गइसकेपछि चर्च जाने त जाने, म कस्तो तरिकाले गएँ भने एउटा बिमारी, एकदमै बिमारी, मेरो दिशा पिसाब एकै ठाउँमा परेको थिएँ। म एक किसिमको एउटा मुखबाट ब्लड निस्केको थिएँ त्यतिखेर। जता पनि म हस्पिटलतिर धाएँ, विभिन्न ठाउँमा उपचार गर्ने क्रममा विभिन्न ठाउँमा गयौँ, तर उपचार कहिले पनि हुन सकेन। एकजना मान्छेले मलाई के भने पास्टर हुँदो रहेछ, उहाँले जब म थलामा एकदमै दिशा पिसाबमा त्यस्तो बिमारी हुँदा आफन्तले सुद्धा त्याग्दो रहेछन्, नहेर्दो रहेछन् भने मैले त्यतिखेर पाएँ। जब मलाई दुःख कठिनाइ हुँदाखेरि त्यतिखेर मलाई हेर्ने मान्छे कोही पनि आएको थिएन। जब म बिमारी अवस्था श्रीमतीलाई मैले ल्याएको थिएँ त्यतिखेर, जब विश्वास गर्छु मैले तिमीलाई म विवाह गर्न चाहन्छु भने मैले स्वीकारेर ल्याएँ। मेरो स्वार्थपन मात्रै थियो, म विश्वास गर्छु तिमीलाई म यस्तो गर्छु भन्ने मात्रै थियो। त्यसै कारण म त्यतिखेर त्यसो भएको कारणले आफ्नो उसलाई धेरै मलाई सम्झायो आफ्नो बनाउनु निम्ति। ठिक छ, म तिम्रै हुन तयार छु, ठिक छ, के के गर्नु पर्ला भने मैले त्यो स्वीकार क्रममा बिचमा मलाई धेरै सङ्कष्टहरू दुःख आउँदो रहेछन्, बिमारीले सताउने त्यस्तै आउँदो रहेछन्, आफन्तले आफ्नै परिवारले सतावटहरू धेरै आउँदो रहेछन्। मलाई त्यस्तो सतावट आयो, किनकि जब हामीलाई जब जब गाह्रो अवस्था हुँदाखेरि जब हामी साँचो बाटोमा हिँड्छौँ भने सबै काँडाहरूले घोच्दो रहेछन् भनेर मैले महसुस गरेँ। त्यतिखेर अब कुराले मलाई जब म त्यो ठाउँमा हिँड्नुलाई धेरै कठिनाइ भयो, धेरै कठिनाइ भयो। त्यो ठाउँमा जान, म त्यो परिवारसँग बस्नलाई एकदम कठिनाइ भयो। जब मलाई मेरो श्रीमतीले भन्यो, तिमी विश्वास बप्तिस्मा लिनुपर्छ, विश्वास अबदेखि तपाईँ ख्रिस्टलाई नै प्रेम गर्ने अँगाल्नुहोस्, तपाईँले विश्वास गर्नुहोस् भने। तिमीलाई मैले अहिले पाइहालेँ, म किन चर्च जानु, किन विश्वास गर्नु, भइहालेछ, तिमी चर्च जाऊ, म जान्नु, तपाईँ आफू जाउँ चर्च जाउँ, म किन जानु भन्ने कुरा पनि भयो। एउटा स्वार्थपन मान्छेको हुँदो रहेछ। मेरो जीवनमा पनि त्यस्तो भयो श्रोता। किनकि यस्तो हुँदा कसरी हुँदो रहेछ भने संसार हामी हुर्किँदा संसारबाटै आएका हौँ। हामी जन्मिँदेखि इसाई भएको भए त सायद यो कुराहरूमा निस्किनु थिएन होला सायद, किनभने इसाई क्षेत्रमै हुर्किया भए त त्यही भूमिकाबाट हामीले हुर्किया भए त त्यही उसबाट हामी निस्किया भए त, किनभने यो बुद्धिस्ट परिवारबाट हुर्किएको कारणले हरेक कुरा स्वार्थपन आउँदो रहेछन्। त्यतिखेर के भयो भने मलाई विश्वास गर्नुहोस् भने म एकदमै बिमारी थियो, लडिरहेको थिएँ, घरमा दिसापिसाब एकै ठाउँमा पर्दा पास्टर दाइ आउनुभयो, मलाई के थाहा घरमा मेरो सङ्गति हुँदो रहेछ, परिवारले मेरो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर त्यहाँनिर सङ्गति हुँदो रहेछ घरमा। म थिएन, म बाहिरतिर कहिले कहिले सन्चो भयो भने म बाहिर जान्थेँ, बाहिर सन्चो नहुँदाखेरि घरमै हुन्थ्यो म। सन्चो जब सन्चो नहुँदा म बाहिरतिर जान्थेँ फिल्डमा काममा। र जब मलाई बिमारी भयो त्यतिखेर मलाई थाहा भयो कि तिम्रो मान्छेले त धेरै मान्छे आएको थियो घरमा, तिम्रो त डाङडुङ गिटार बजाउने, हल्ला गर्ने, प्रार्थना गर्ने भएको थियो, के हो भाइ भन्ने कुरा पनि सुन्यो। यो कुरा कहाँबाट आयो भने बाहिर छिमेकीबाटै मैले सुनेँ। अनि यो कुरालाई मैले बेलुका सल्लाह गर्न थालेँ, यो किन यस्तो गर्दैछ मेरो घरमा, यहाँ म यस्तो गर्दिनँ, अब चर्चमा जाउँ, किन यसरी प्रार्थना गर्ने, गिटार बजाउने, घरमा किन यस्तो गर्छ त घरभित्र भन्ने मैले सल्लाह दिइसकेपछि म आफू नै एउटा घमण्डी कारणले मैले श्रीमती कुटपिट हरेक कुरा पनि मैले नचाहिँदो कुरा पनि आरोप पनि कुरा लगाएको थिएँ त्यतिखेर। त्यतिखेर चाहिँ जब मैले बुझेँ त्यतिखेर मेरो निम्ति प्रार्थना गर्ने, त्यतिखेर चाहिँ घरेलु सङ्गति राख्ने, जब जब गाह्रो पऱ्यो जब त्यतिखेर घरायसीमा परिवारले प्रार्थना गर्ने त्यतिखेरको कुरा रहेछ, मलाई थाहा थिएन। जब मान्छे छिमेकीले भन्थ्यो सङ्गति गरे यताउति गरेको सल्लाह गर्ने, त्यस्तो भनेन। गिटार बजाउने को को मान्छेहरू आएको थियो, केटा मान्छेहरू धेरैजना आएको थियो कोठामा त भन्थ्यो, तर यो किन भने घरेलु सङ्गति भएको रहेछ मलाई थाहा भएन। त्यो गर्ने क्रममा म केही समयपछि बिमारी भएको थियो, ब्लडहरू त्यो हरेक कुरा निस्किएको थियो। पास्टरले बोलाएको रहेछ पास्टर दाइलाई। एक्कासी म त्यहाँनिर घरमा ढलेर बस्दाखेरि दिसापिसाब एकै ठाउँमा पर्दाखेरि उहाँले 4-5 जना केटीहरू आयो। त्यतिखेर अलिकति कपाल पालेकै थियो, मैले काटेको थिएन। त्यतिखेर मलाई आएर सबैजनाले भने, मेरो आफन्त सायद त्यसरी आएको छैन होला, परिवार चर्चको परिवारहरू त्यसरी आउनुभयो। सबैजनाले मलाई आउँदाखेरि भेट्न आउनुभयो, भाइ कस्तो हुनुहुन्छ कस्तो छ भनेर मलाई सुमसुमाएर एकदमै प्रेम देखाएको मैले त्यो महसुस पछि गरेको छु। उहाँले त्यतिखेर गर्नु त मलाई ख्रिस्टको प्रेम मलाई देखाउनु उहाँले गर्नुभएको रहेछ, त्यो प्रेम मलाई देखाउनु भएको रहेछ। साँच्चै उहाँले मलाई नडोराएको भए त, उहाँहरूले मलाई सुसमाचार नसुनाएको भए त तपाईँहरू माझ यसरी बोल्ने अवसर पनि पाउँथेन होला सायद। किनकि उहाँले मलाई प्रार्थना गर्नुभयो के समयपछि, भाइ तपाईँ विश्वास गर्नुहोस्, विभिन्न थरीको रोगहरू निको भएको, हामीले चङ्गाइ भएको ख्रिस्टले उहाँले चङ्गाइ भएको विभिन्न माध्यमहरू छ, विभिन्न व्यक्तिहरूबाट माध्यमबाट चङ्गाइ दिनुहुन्छ, तपाईँ विश्वास गर्नुहोस् भाइ, सबैभन्दा तपाईँ विश्वास नै ठुलो कुरो भाइ भन्नुभयो। होइन तपाईँ के भन्नुहुन्छ, यो कस्तो कस्तो मान्छेले त गर्न सक्दैन भने तपाईँहरू के भन्नुहुन्छ, यो तपाईँहरू यो आन्दोलनमा पर्ने कुराको मसँग गर्दै नगर्नुहोस्, मलाई अलिकति यो नसक्ने गाह्रो अवस्थामा तपाईँहरू यसरी नआउनुहोस् मेरो कोठामा भन्ने मैले भनेँ। भाइ तपाईँको कोठा त हो, साँचो मैले तपाईँलाई म ख्रिस्टले गरेको एउटा प्रेमको बारेमा तपाईँलाई भन्दैछु, तपाईँले विश्वास गर्नुहोस्।
उहाँले चङ्गाइ नगर्ने कि कुनै कुरा पनि सम्भव छैन, सम्भव छ भाइ, तपाईँको निम्ति यो के पनि होइन भने उहाँले भन्नुभयो, विश्वास गर्नु भन्यो। ठिकै छ, तपाईँले मलाई त्यसो भन्नुभयो, तपाईँले रिक्वेस्ट गर्नुभयो, तपाईँले यो मेरो व्यथा यो के के लागेको यो निको भएन भने तपाईँले के गरौँ त भने मैले क्वेसन पनि गरेँ। उहाँले मलाई विश्वास गर्नुभयो, तपाईँले मलाई विश्वास गर्नुहोस् भन्नुभयो, ठिक छ, विश्वास भएन के गरौँ त तपाईँले भन्यो, होइन विश्वास गर्नु भाइ भन्नुभयो, ठिक छ भने मैले म आफूलाई ग्रहण गर्नुको निम्ति उहाँले प्रार्थना गर्नुभयो। त्यतिखेर मेरो अचानक मेरो शरीरबाट एउटा हल्का महसुस मैले गरेँ, हल्का के के भएको हल्का भएको मैले महसुस गरेँ। के समय हुँदै जाँदा मलाई के दिन प्रार्थना गर्दै जाँदा म आफूलाई हल्का भयो, म एउटा हिँड्ने सक्नेसम्म क्षमता भयो। त्यतिखेर म हिँड्ने इस्टरको बेलामा म रत्नबाह्रसम्म जब मैले 3 दिन प्रार्थना थियो, रत्नबाह्र जाने क्रममा म पुरा रूपमा चङ्गाइ पाएको, म हिँड्नै नसक्ने मान्छे हिँड्नु पाएँ। त्यसकारण मैले त्यतिखेर मैले चङ्गाइ पाएँ। विभिन्न व्यक्तिहरूले मलाई चर्चको परिवारले एउटै आमाको छोरा जस्तै मलाई प्रेम गर्न थाले सबैजनाले। त्यो गर्दाखेरि म मेरो आँखाबाट आँसु कति झऱ्यो हेर्नुहोस् दर्शक। त्यतिखेर समयमा त्यतिखेर मलाई विभिन्न साथीभाइ, अहिले म धेरै ठाउँमा मेरो साथीहरू हुनुहुन्छ, उहाँले मलाई चर्चमा पनि धेरैजना हुनुहुन्छ, उहाँले मलाई सुमसुमाएर चिसो के खाने बेला तागती कुराहरू किनेर मलाई खुवाएको थियो। मलाई प्रेम दाजुभाइ दिदीबहिनी दाजुभाइ आफन्तले त्यति माया गरेको थिएन, तर मैले ख्रिस्टमा पाएर माया पाएको छु। पछिल्लो समय मैले जाने क्रममा चर्चमा मैले निर्णय गरेँ, म आफू राम्रो रूपले राम्रो परिवर्तनको रूपले म जिउन चाहन्छु भनेर मैले गरेको थिएँ, गर्दै आएको छौँ। यस्तो समस्या पर्दो रहेछन् कि यति समस्या घर परिवारमा जब मैले विश्वास गर्नु थालेँ, घरको आफन्तले छिमेकीले परिवारले हामीलाई कति कुराहरूमा जे जे कुरा पनि हामीलाई अलिकति परै नै हेला गर्दो रहेछन्। जब जब हामीलाई दुःख कठिनाइ भयो, जब जब हामीलाई गाह्रो साह्रो पऱ्यो भने यो के के कुरा भने हामीलाई परीक्षा जस्तो लाग्छ मलाई अहिले चाहिँ। किनभने हामीलाई विभिन्न रोग हरेक कुराबाट हामीलाई छुटकारा दिँदै आउनु भएको छ, उहाँले चङ्गाइ दिँदै आउनु भएको छ हामीलाई। अनि परिवारबाट कसरी आउँछ भने जब जब हामीलाई घरको बुद्धिस्ट परिवार भएको कारणले अलिकति फरकै भएको, हामी जे होस् फरक त छैन, एउटा व्यवहारमा अलिकति फरक जस्तो देखिन्छ, तर यो भाइ यो छोराले यस्तो गर्छ, यो छोराले यस्तो गर्दैन भनेर अलिकति फरकै देखिन्छ। त्यो गर्ने क्रममा सबै दाजुभाइले नै माया त गरिन्छ, कसैप्रति नै विरोध त राख्दैन, तर उहाँहरूले मलाई एउटै समेटेर पछिल्लो समयमा इसाई क्षेत्रमा म अगाडि बढ्ने देखेर उहाँहरूले मेरो जीवनमा देखेर चाहिँ अलिकति उत्साहपन मेरो बाबुआमाले दाजुभाइले गर्नुपर्छ भनेर उहाँहरूले दुःख सुखमा उहाँले मलाई साथ दिनुहुन्छ, मैले पनि साथ दिन्छु। किनकि उहाँले प्रभु नभए भए त यहाँसम्म आउनु ठुलो कुरै थिएन सायद। यहाँहरू बिचमा यसरी आउनु बोल्ने मेरो हैसियत पनि नहोला, म पनि नआउनु सक्थेँ होला सायद। किनभने ख्रिस्टले मलाई त्यहाँसम्म एउटा दिशापिसाब एकै ठाउँमा परेको, म आफू जीवनलाई हरेस खाएको मान्छे, हामीलाई आफूलाई जीवनबाट थकित भएको मान्छे, त्यसै कारण किनभने प्रभुले मलाई चङ्गाइ दिएर उहाँले मलाई यहाँसम्म ल्याउनु भएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, प्रभुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। दर्शकहरूले मलाई धेरै माया गर्नुभएको छ, विभिन्न थरी विभिन्न क्षेत्रमा, अफिसमा विभिन्न क्षेत्रमा उहाँहरूले गर्नुभएको मायाको लागि धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा अब तपाईँको एकदम शक्तिशाली गवाई सुनियो, अन्त्यमा तपाईँले हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
हजुर, दर्शकहरूलाई के भन्न चाहन्छु भने म जस्तो दर्शकहरू पनि हुनसक्छ, हेर्ने दर्शकहरू पनि हुनसक्छ, निराश नहुनुहोस्। किनभने निराश आउँछ, किनभने अब जब जब हामीलाई दुःख कठिनाइ पर्छ निराश हुन्छ, यो कुरा किन आउँछ मलाई, किन यस्तो हुन्छ, निराशपन आउँछ। हाम्रो जीवनमा एउटा जे कुरा पनि स्वार्थपन हुन्छ, जब पुरा भइसकेपछि त्यो कुरालाई परै राख्नु खोज्छ, स्वार्थपन मात्रै हुन्छ। किनकि जब हामीलाई दुःख कठिनाइ आयो भने हामी ठ्याक्क छोड्ने पनि होइन, साथ नछोड्नुहोस् भन्न चाहन्छौँ। किनभने उहाँले हरेक कुरामा पाइला पाइलामा हामीलाई साथ दिनुहुन्छ। उहाँले हरेक दुःखमा होस् सुखमा होस् हरेक कुरामा साथ दिनुहुन्छ हामीलाई प्रभुले।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसमा।
सबैजनालाई जय मसीह।